देशका 40 लाखभन्दा बढी किसानलाई लक्षित गरी तिनै तहका सरकारले कृषिमा वर्षेनी 30 अर्ब रुपियाँभन्दा बढी छुट्याउने गरेका छन्। तर वास्तविक किसानभन्दा गैर किसानले कृषिको अनुदान लैजाने गरेको सरकारी प्रतिवेदनहरूले नै औँलाएका छन्। लक्षित वर्गलाई अनुदान पुर्याउन सरकारले 3 वर्षअघि किसान सूचीकरण र परिचय पत्र वितरण गर्ने घोषणा गरेको थियो। तर 3 वर्षको अवधिमा आधा किसानको पनि सूचीकरण हुन सकेको छैन। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अहिलेसम्म 19 लाख सूचीकरण गरिएकाले अब आगामी आर्थिक वर्षदेखि परिचय पत्र वितरण गर्ने जनाएको छ।
यो अर्को वर्ष 25वटा पालिकाहरूबाट चाहिँ किसान सूचीकरणको अन्तिम भनौँ न तिनको सबै भेरिफिकेसन गरेर अन्तिम हिसाबले किसानहरूलाई परिचय पत्र दिने कुराको चाहिँ पाइलटिङ गर्ने भन्ने चाहिँ आगामी वर्षको कार्यक्रममा छ।
चुनावका बेला राजनीतिक दलहरूले किसानलाई पेन्सनदेखि सामाजिक सुरक्षाका कार्यक्रममा सहभागी गराउने सम्मका आश्वासन दिएका थिए। तर ती आश्वासन मतदान सकिएको दिन नै सकिने गरेका छन्। सरकारले छुट्याउने अनुदानबाट पनि वास्तविक किसानले लाभ लिन सकेका छैनन्।
आफ्नो सत्ता टिकाउनै व्यस्त छ। हाम्रो किसानको हितको लागि केही अब सोच्नै भ्याएको छैन।
सरकारले अनुदानहरू खै केही सरकारहरूदेखि पाइएको छैन।
वास्तवमा सरकारले गर्न नचाहेकै जस्तो लाग्छ मलाई चाहिँ।
अहिलेसम्म 19,10,000 किसानको विवरण प्रणालीमा समावेश भएको छ। आगामी आर्थिक वर्षमा किसान परिचय पत्र वितरण हुने भनिए पनि कहिलेबाट सुरु हुन्छ भन्ने अझै यकिन छैन। कृषि मन्त्रालयले किसान सूचीकरणका लागि पालिकाहरूलाई सशर्त अनुदान दिने गरेको छ। तर पालिकाहरूबाट समेत ढिलासुस्ती हुँदा देशभरका 40 लाख किसानले प्रत्यक्ष समस्या भोग्नु परेको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।